समय। अब यो सबै कुरा समयको त हो नि मित्र। यहाँ समय कसैको लागि पर्खिँदैन, थाहा छ किन? किन यहाँ समयलाई कसैको मतलब नै छैन नि। उसलाई को मन्त्री, को नेता, को राक्षस, को भगवान्, उसलाई के मतलब? ऊ आफ्नो प्रोग्राममा बगिरहेको हुन्छ। मैले तिमीलाई पनि त्यही भनेको, तर तिमीले मेरो कुरा कहिले मानेनौ। तिमीलाई पर्खिनु पर्ने थियो, तिमीसँग समय प्रशस्तै थियो मित्र। मसँग त्यो समय छैन। अब त्यो समय मैले किन्न पनि पाउँदैन, या भिख मागेर पनि पाउँदैन। तिमीलाई थाहा छ समय कसैको हातमा हुँदैन भनेर, तर के गर्छौ मित्र? तिम्रो हातमा भएको समय तिमीले खेर फाल्यौ, रिल्समा उडायो, घुम्नमा उडायो। मैले भनेको थिएँ सबै कुरा छोड साथी, यो समय फर्केर आउँदैन, मोज मस्ती या सबै गरौँला, अहिले आफ्नो करियरमा फोकस गर न। तिमीलाई थाहा छ तिम्रो सबैभन्दा मनपर्ने गेम भनेको एउटा क्रिकेट थियो। मैले तिमीलाई कति भनेँ, साथी यो मोबाइल हेर्नु सट्टा गएर क्रिकेट खेल न, आधी घन्टा एक घन्टा बस प्र्याक्टिस गर न, के छ र, ब्याट छोपेर बस न मात्र। तिमीसँग सबै थियो, समय थियो, पैसा थियो, घरबाट सपोर्ट थियो, तर तिमीलाई कहिले मन लागेन। अनि आज न तिमी घरको छौ न घाटको छौ। मसँग रहर त थियो, तर मसँग समय पनि थियो, तर मसँग एउटा थियो, अभाव थियो, आर्थिक अभाव थियो, घर परिवारबाट सपोर्ट थिएन। सपोर्ट थियो त फेरि पढ्नका लागि, किनकि उहाँहरूले अरू भविष्य देख्नुभएको थिएन। मैले त देखेको थिएँ, तर के गरौँ, त्यत्रो पैसा खर्च गरेर पढ्न पठाएको छोराले यत्तिकै बस्नु त भएन, पढ्नु त पऱ्यो। तर तिमीलाई पनि त समय थियो, तर तिमीले कहिले टेरेनौ। मैले भनेको थिएँ तिमीलाई, साथी जे गर्नु छ गर, तर समय बर्बाद नगर, कि पढ कि खेलमा ध्यान दियो, कि त दुइटै गर। तर तिमीले न पढ्यौ न खेलमा ध्यान दियौ। अब म के गरौँ भन न? मैले तिमीलाई नसम्झाएको हो र? सम्झाएको त थिएँ नि, समय आउँदैन, अहिले मिहिनेत गर न भन्ने, तर तिमीले मेरो कुरा कानमा तेल हालेर बसे जस्तै बस्यौ, सुने पनि नसुने जस्तै अन्दाज गरिदियो। अब यसमा मेरो के गल्ती? मैले त भनेको थिएँ समयले न तिमीलाई पर्खिनेछ त न मलाई पर्खिनेछ भनेर, तर तिमीलाई मन परेन। अब भन न म के गरौँ तिम्रो लागि? मसँग कुनै शब्द छैन, कुनै अर्थ छैन बताउनको लागि। म त त्यही दिन हारेको थिएँ जुन दिन तिमीले मलाई त नगर न भनिरहेको थियौ। थाहा छ त्यो दिन मेरो मन कति दुखेको थियो। म त एउटा मित्र जसरी सम्झाउन चाहन्थेँ, तर मलाई के थाहा त्यो मित्र मेरो दुश्मन बन्छ भनेर। अनि म हारेको महसुस गरेँ र आज म हारेँ पनि। मलाई थाहा छैन यो हार कति दिनसम्मको हुनेछ। जितेछ भने ठिकै छ।